यो हाम्रो रङ्गीत खोलाको दृश्यहरू साथीभाइहरू। यहाँ हाम्रो बाटो बनिँदै गरेको अवस्थाहरू छन्। यहाँतिर चाहिँ साथीहरू वालहरू प्राय प्राय यहाँ मुनितिर भइसकेको छ। यो चाहिँ नियम कमानको लास्ट यो रङ्गीत रिभरको भ्यू पोइन्ट हो। यो चाहिँ डब्लु गोलाईको लास्ट टर्निङ। लास्ट टर्निङमा चाहिँ यसरी यतिको चढाउ भएर जान्छ है। र यहाँनिर चाहिँ राम्रै हुन्छ एक प्रकार। अलिक माथि माथि चाहिँ अलिक बिग्रेको छ बाटो। यहाँ चाहिँ राम्रो हुँदै दामी हुन्छ। यतिको टर्निङ चाहिँ सेटिस हुन्छ यहाँनिर चाहिँ। र ड्रेनहरू चाहिँ राम्रो बनाउनु पर्यो, वालहरू राम्रो हुनु पर्यो, यति नै छ। दामी हुन्छ नि। यो चाहिँ लास्ट पिकनिक स्पोट हो। यो चाहिँ रङ्गीतको पिकनिक स्पोट। यहाँनिर चाहिँ हाम्रो पिकनिकहरू हुन्छ है। र एकदम रमाइलो छ हेर्नुलाई। यहाँको खोलाको एउटा भ्यूहरूसँग मजा लिँदै पिकनिकहरू खानु जानु। यहाँनिर चाहिँ पुरै पिकनिक हुन्छ, तलदेखिको माथिसम्म नै हुन्छ साथीहरू। र हेर्नु त अचम्मै दामी जग्गाहरू यहाँनिर चाहिँ। यो रङ्गीत खोलाको दृश्यहरू। यो चाहिँ रङ्गीत, छोटा रङ्गीत भन्छ यसलाई, लिटिल रङ्गीत। साथीहरू, यो लिटिल रङ्गीत हेर्नुहोस्, यस्तो प्रकारको छ। यहाँ लिटिल रङ्गीत होमस्टे छ अगाडि, यहाँभित्र। यहाँनिर है, यहाँनिर पिकनिकहरू खेल्नु, यसरी घुम्नुहरू रमाइलो छ। साथीभाइहरू आउनुहोस् घुम्नु है। यहाँ चाहिँ अहिले पिएमजिवाई काम धमाधम चलिरहेको छ। यहाँनिर ढुङ्गाहरू, मेटलहरू एकदम रेडी रेडी भइसकिसकेको छ साथीहरू। र हामीले चाहिँ यहीँ मासतिर डब्लु गोलाईमा एउटा वालको कामहरू हामी गर्दैछौँ। र त्यसै एकछिन आज चाहिँ इन्जिनियरहरू अलिक ढिलो गर्नुभएको कारणले अलिकति भ्लगमा समय दिनु पायौँ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर रमाइलो गरिरहेछौँ र यो रमाइलो क्षणहरूलाई तपाईँहरूको अगाडि राख्दैछु मित्रहरू। यो चाहिँ लिटिल रङ्गीत होमस्टे चढ्ने साँगो। यो साँगो पनि अलिकति जेन्युन छ र यो साँगोलाई पनि है भविष्यमा यहाँ साथीहरूले कुनै प्रोसेसबाट बनाउनुहुन्छ होला। यो अगाडि चाहिँ हेर्नुहोस् त, रमाइलो बनाउनु भएको छ भाइहरूले है। ल हेर्नुहोस्, यो चाहिँ होमस्टे हो, एकदम सुन्दर छ। सुन्दर जग्गामा है, यहाँनिर जङ्गलको बिचमा एउटा होमस्टे र अचम्म तरिकाको छ है। यहाँ पर्यटकहरूलाई रहनु बस्नु एकदमै सुविधा छ। यहाँ सबै एकान्त छ। यहाँ अगाडि रिभर छ र यो रिभरको मजा लिँदै यहाँनिर बस्नुको लागि धेरै यहाँ टाढा टाढाबाट पर्यटकहरू आउने गर्छ। र तपाईँहरू पनि साथीहरूलाई पनि यो जग्गाहरू भिजिट गर्नु मन लागेको छ भने आउनु सक्नुहुन्छ, भिजिट गर्नु सक्नुहुन्छ है, घुम्न सक्नुहुन्छ। र आउनुहोस्, यो जग्गामा बस्नु पनि पाइन्छ, खानु लजिङ फुडिङ एभाइलेबल छ।
र यहाँको मजा लिनुहोस्। यो चाहिँ सबै हाम्रो पिकनिक स्पट हो। यहाँतिर चाहिँ पिकनिक हुन्छ। अब यो रेनी सिजन सकेपछि पिकनिकै पिकनिक हुन्छ साथीहरू। र हुन्छ,